गाइज, यत्रो बोले यत्रो बोले, मेरो भिडियो रेकर्डै भएको रहेन रहेछ। Hi guys, welcome to my vlog. यो चाहिँ मेरो मिनी भ्लग रहेको छ। सो म चाहिँ फाइनली खेतमा आइपुगेको छु। आज असारको 18 गते कति गते पनि भइसक्यो। सो छ्या, कुन चाहिँले हगेको। अनि त्यसपछि यो पटक चाहिँ पानी छैन गाइस। हामी चाहिँ सालै पछि धान रोपिरहेछ, तर पोहोरको साल चाहिँ रोप्नु परेन मैले, किनकि यतिखेर बिन्दासले म काठमाडौँ घुमिरहेको थिएँ। म मात्रै होइन, हामी फ्यामिली बुवा आमालाई घुमाइरहेको थियौँ। सो पोहोरको साल चाहिँ धान रोप्नु परेन र सुकुन मिलेको थियो मलाई। तर फाइनली फेरि यो साल फेरि छोडेन गाइज होइन। पानी चाहिँ यो पटक छैन। अब आज असारको यत्रो भइसक्यो होइन, पानी चाहिँ छैन नि त। अनि बिर्तामोडतिर त झन् पानी नै छैन। अनि यहाँ चाहिँ अलिक तल पर्छ क्या, अलिक गाउँ परेको हुनाले खै पानी चाहिँ कता कतादेखि आएको रहेछ, तर यो सबै आकाशको पानी हो, हेर्नु सक्नुहुन्छ है। हाम्रो खेत चाहिँ आइपुग्यो, हाम्रो खेत चाहिँ यही हो। अनि यो चाहिँ निकै अलिक टाढा पर्छ क्या, अलिक गाउँतिर पर्छ। सो अनि यतातिर चाहिँ पानी रहेछ हल्का भनौँ न, अनि हल्का शीतल पनि रहेछ। अनि अघि चाहिँ बिहान बिहान यति धेरै घाम लागेको थियो, यति धेरै घाम लागेको थियो होइन। अनि म त टेन्सनमा थिएँ क्या, बिहान ओछ्यानमै मलाई चाहिँ घामले भेटिसकेको थियो क्या। अनि त्यहाँदेखि अनि टेन्सन भएको थियो कसरी रोप्ने होला भनेर। अब त्यो डढ्ने सर्नेसँग त कुरो भएन, जहिले पनि यस्तो नराम्रै मान्छे हो होइन, तर घामले पोल्छ नि त गाइस। हेर्नु न कुन चाहिँ हगौरीले चाहिँ हगेछ हौ, छि कस्तो है यो। हुन त खेतमा टोइलेट आयो भने गाह्रो त गाह्रै हुन्छ, तर यस्तो चाहिँ नहगिदिनु पर्थ्यो यार। अब म यो गु देख्न सक्दिनँ छ्या, अब यो गु हेर्नुभन्दा बरु म चप्पल खोलेर यही बाटो हिँड्छु गाइस, यहीँबाट हिँड्छु गाइस। चप्पल खोलेँ, यो गु हेर्नु सक्दिनँ म, यो गु हेर्नु सक्दिनँ म। यो सबै यहाँनिर मधेसी बस्ती छ नि त, अनि यो मधेसी बस्तीले भएको गर्दाखेरि होला क्या। त्यहाँ कस्तो फोहोरी, अलिक पर घाँसहरू छ, ऊ त्यत्रो पर घाँस जङ्गल छ, त्यता जानु नि हौ। कस्तो छ्या, झन् हाम्रो खेत चाहिँ परेन रहेछ, हाम्रो चाहिँ टक्कै यहीँदेखि हो होइन, यहाँ योदेखि उता हो। हिजो रातभरि लाएर जोतेको हाम्री दिदीले। सो आजको भ्लग चाहिँ मेरो सर्टकट छोटो मिठो हुनेछ, यो चाहिँ सब मेमोरीको लागि हुनेछ। अनि हामी चाहिँ सधैँ धान रोप्छ क्या गाइस, धेरै वर्ष भयो यहाँ चाहिँ। अनि तपाईँहरूलाई यहाँ एउटा कुरा के भन्न चाहेको थिएँ भने चाहिँ मैले होइन, यो पटक चाहिँ हाम्रो अन्त्य चाहिँ धान रोप्ने छैन, किनकि त्यो चाहिँ कोरिया पुगिसक्यो। अनि हामीले चाहिँ उहिलेदेखि धान रोप्ने बिउ गाड्ने गरेको नि त। अनि त्यो बेला चाहिँ ऊ र मैले जहिले भन्थ्यौँ क्या, अब यो साल अन्तिम, अर्को साल त कि विदेश जाने कि बिहे गर्ने भन्थ्यो होइन। अनि फाइनली उसको चाहिँ पोहोर चाहिँ अन्तिम साल भएको छ। अनि जहिले हामी त्यसो भन्ने क्या, त्यो बोजू पनि हुनुहुन्छ एकजना, अहिले भरे भन्छु ल, उहाँ पनि जहिले हुनुहुन्छ क्या, उहाँ चाहिँ यति मिल्ने बोजू हुनुहुन्छ। अनि सधैँ पनि हामीसँगै रोप्छौँ क्या उहाँसँगै। अनि उहाँ र हामी चाहिँ जहिले त्यसो भन्थ्यौँ कि बिहे गर्ने अनि कि अब विदेश जाने भन्थ्यौँ नि त। अनि फाइनली त्यो चाहिँ अन्त्यको चाहिँ अब त्यो चाहिँ भयो होइन। यहाँभन्दा साह्रो काम त विदेशमा होला होइन, तर हामीलाई चाहिँ त्यो जहिले जहिले रोप्ने भएकोले गर्दाखेरि त्यस्तो हुने क्या, कि विदेश जाने अर्को साल त धान नरोप्ने, कि विदेश जान्छु कि बिहे गर्छु भन्थेँ। म चाहिँ जानु पनि सकिनँ, न बिहे गर्न सकेँ न विदेश जान नै सकेँ, सिर्फ यही हिलोमा खेल्न मात्रै सकेँ है साथीहरू। त्यही हो। अब आज के कस्तो हुनेछ होइन, रोप्ने हामी कोही पनि छैनौँ, एकजना बोजू बाहेक हामी चाहिँ सबै दिदीबहिनी छौँ, जेठी माइली साइली काइली, अब अन्ततिर कान्छी चाहिँ छैन। अब हामी पाँचजनाले कति रोप्छौँ के रोप्छौँ यहाँलाई सबै देखाउने छु, हेर्दै रहनु होला है त। ल मोज गर्नु है, हेरेर इन्जोय गर्नु होला। तिर लाग्यो हामी चाहिँ। यी नै हुन् मेरी बोजू। यता हेर त बोजू, हामीले होइन कति वर्षदेखि हामी यता हेर न, जहिले खिच्ने बेला चाहिँ भाग्छे सुडी माउ, जहिले खिच्ने बेला चाहिँ यसरी भाग्छ क्या, कन्डो ठाडो पार्दै कन्डो देखाउँदै भाग्छ। अब चाहिँ हामी मुख बाँध्छौँ ल साथीहरू। ल फाइनली साथीहरू हामीले मुख सुख छोपेर चाहिँ अब धान रोप्न एकदम तयारी भइसकेका छौँ। तर यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ। अब हामी रेडी भयौँ है ल, फटाफट काममा जानुपर्ने हुन्छ। मार्छ नत्र ऊ माथिदेखि रोप्दै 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 आउने हो। यस्तो रिङ्गटा छुट्ने उयोहरू चाहिँ खुट्टीहरू। My God, अब म कसरी रोप्नु? So guys, अब हामी रोप्न गयौँ है त। साथीहरू हामीले चाहिँ ल दुई खुट्टी चाहिँ रोपिसक्यो, अब अझै रोप्ने तयारीमै छौँ। यी दुईवटा खुट्टी रोपिसक्यो। एकदम मजेदार भएको छ मौसम चाहिँ, एकदम शीतल भएको छ। किन यता हाँस्छ मैले यति भन्दाखेरि? अघिसम्म चाहिँ घाम तिरी तिरी लागेर कस्तो भएको थियो, अहिले चाहिँ एकदम मजेदार भएको छ साथीहरू होइन। अब म एउटा टिकटक बनाउँछु ल, अब के गर्नु त, काम पनि गर्नु पर्यो, भिडियो पनि बनाउनु पऱ्यो नि त होइन साथीहरू। अब म बनाउँछु है त, तपाईँहरू हेर्नुहोस्। साथीहरू लगभग 3 खुटी रोपिसक्यो, अहिले दिनको 11 बज्यो। अनि हामी चाहिँ
अनि चाहिँ यो दिल्लीले के
साथीहरू पानी पर्यो, भात खाने बेलामा चाहिँ अब यस्तो साथीहरू पानीले भिजेर मुसा भयो, खाना खाने बेला भयो साथीहरू।
यस्तो पानी पर्यो, यस्तो पानी पर्यो होइन, खाना खाने बेला सबै पानीले भिजायो, एउटा ठाउँ पनि खाली छैन। यी यस्तो चारटा, एक दुई तिन चारटा ठुल्ठुलो खुट्टी चाहिँ हामीले रोपिसकेको छौँ। अब बाँकी छ अझै। अनि हाम्रो चाहिँ यस्तो भइरहेछ कि यहाँ यस्तो रमाइलो भइरहेछ, फनी मोमेन्ट भइरहेछ। त्यो मोमेन्ट चाहिँ म तपाईँहरूलाई भन्न पनि सक्दिनँ होइन। यहाँ के भयो भयो क्या साथीहरू, हाँस्ने रमाउने रिसाउने खुसाउने सबै कुरा भइदियो कि यहाँनिर सबै। हाम्रो चाहिँ वनभोज वर्षमा एकचोटि हामी चाहिँ यस्तो ला ला बिजोगले खाना खानु परेको छ साथीहरू। यस्तो यस्तो बिजोग छ, यस्तो यस्तो होइन। यस्तो खाना खाने बेलामा चाहिँ पानी पर्छ, बरु अघि पानी पर्नु। म चाहिँ खाइसकेँ साथीहरू। सरी साथीहरू, यो के भएको होला क्या खासमा? अघि रोप्दाखेरि चाहिँ यस्तो टन्टलापुर घाम लाग्यो अनि रोप्यो होइन। रोपिसकेपछि खाना खाने टाइममा ठ्याक्क यो लास्ट खुटीमा आइपुग्दाखेरि चाहिँ यस्तो ठुलो पानी पऱ्यो क्या। अनि खाना खाने बेलामा चाहिँ यस्तो धेरै सिकसिक भयो होइन, यस्तो हिलो क्या यहाँ हेर्नु न, यस्तो यस्तोमा बसेर खाएको क्या खाना पनि। अनि अब फेरि अब खाना खाइसक्यो, जब खाइसक्यो ठक्कै पानी रोक्यो क्या। अब ऊ माथिदेखि लिएर आउँदैछौँ, अघि पनि हामीले यो माथिदेखि लिएर आएको, अब यो माथिदेखि लिएर आउनुपर्ने छ। सो गाइज, मेरो चाहिँ ब्याट्री पनि कम कम हुँदैछ। अब तपाईँहरूलाई एकैचोटि अब रोपिहालेँ, यस्तो रमाइलो भयो कि आज, यस्तो भयो कि होइन, दिदीबहिनी धेरै भयो भने चाहिँ यस्तै हुँदो रहेछ क्या। हाँस्ने कुरा गर्यो हाँस्यो, रिसायो, फकायो, यस्तै यस्तै भइरहेछ, एकदम विचित्रको भइरहेछ। अब फेरि पनि रोपिसकेर तपाईँहरूलाई लास्टमा चाहिँ देखाउनेवाला छु। अब हामी रोप्न गयौँ है, सबैजना रोप्न गइसक्यो, देख्न सक्नुहुन्छ। चार कन्डेहरू रोप्दैछ, चारवटा कन्डो देखाएर है चार कन्डेहरू रोप्न थाल्यो। अब चाहिँ म पनि जान्छु guys. Okay, let's go. Finally साथीहरू, अब चाहिँ हामीले रोपाइसक्यो। रोपाइसकेर यस्तो थाक्यो गाइस, यस्तो थाक्यो होइन। खाना खाँदाखेरि चाहिँ यस्तो पानी पर्यो, लास्टमा खाना खाइसकेर रोप्ने बेलामा यस्तो घाम लाग्यो क्या। सो साथीहरू, अहिलेको चाहिँ वेदर यस्तो छ, देख्न सक्नुहुन्छ। र हामी चाहिँ अब लाग्दैछौँ। मेरो चप्पल चाहिँ यस्तो भएको रहेछ। सो गाइस, रोपिसकेँ, यस्तो धेरै थकित भएको छ। ऊ माथिदेखि एक लाइन खाना खाइसकेसम्म यहाँसम्म ल्याएको हो। त्यसपछि खाना खाएपछि यो माथिदेखि यहाँसम्म हाम्रो वेदर चाहिँ यस्तो छ है, एकदम रमाइलो छ। सो गाइस, के गर्नु गरियो जसो तसो। अब चाहिँ एक वर्षको लागि बाई बाई भन्नुपर्ने हुन्छ। काग कराउँदैछ। अस्ति चाहिँ यो रुखमा पछाडि, यो रुखको पछाडि चाहिँ मान्छे झुन्डेर मरेको थियो अरे क्या, यो हाम्रो रुखमा, हाम्रो शीतल चौतारीमा। सो गाइस, यो सालको लागि चाहिँ अब पानी नपरे पनि यस्तो घाम लाग्दा लाग्दै पनि हामीले चाहिँ धान रोपिसकियो। अब अर्को साल कहाँ हुने हो थाहा छैन। जहिले पनि हामी चाहिँ भन्ने गर्थ्यौँ अब चाहिँ अर्को साल चाहिँ रोप्नु पर्दैन कि बिहे गर्ने कि विदेश जाने भनेर। Let's see अब अर्को वर्ष कहाँ हुन्छ, यहाँहरूलाई म जानकारी दिइहाल्छु। सो तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। यति धेरै रमाइलो भयो क्या, मलाई चाहिँ गरेको फिलै हुँदैन क्या। मलाई धान रोप्नु चाहिँ यति मजा लाग्छ, सबैभन्दा सजिलो काम चाहिँ धान रोप्नु लाग्छ क्या। आज चाहिँ त्यसमा पनि ढाड पनि दुखेन, केही पनि भएन र त्यस्तो गर्मी पनि फिल भएन क्या। यता चाहिँ हावा चलिरहेको थियो, घाम लागेर भए पनि गर्मी चाहिँ गर्मी थियो, तर हावा चलेर एकदम शीतल, त्यसमा पनि गफ गर्दै हाँस्दै यसो काम सक्यौँ, एकदम रमाइलो भयो। र अब चाहिँ हिँडेर घर जानुपर्ने हुन्छ। हिँडेर जान आधी घन्टा लाग्छ। गएर नुहाइधुवाइ गरेर फ्रेस हुनुपर्छ साथीहरू, अनि त्यसपछि केही खाएर ज्यान शीतल बनाउनुपर्छ है त भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। हेरेर इन्जोय गर्नुभयो होला होइन। सो गाइस, यो पटकको असार यस्तै भयो। Bye bye guys, see you next year. Okay, bye bye.